कतिपय निजी क्षेत्रबाट चाहिँ सञ्चालन चाहिँ गर्ने जुन आयोजनाहरू अघि हाम्रो इप्पानको चाहिँ अध्यक्षजीले पनि भनेर जानुभयो, वास्तवमा त्यो आयोजना त्यो व्यक्ति अथवा त्यो निजी क्षेत्रको मात्र चाहिँ होइन, त्यो चिज चाहिँ गलत अर्थमा चाहिँ त्यो इन्डिभिजुअल अथवा निजी क्षेत्रको भनेर भनिने गरिएको चाहिँ छ। त्यो व्यवसायी जसले रोजगारी सिर्जना गर्छ, पूर्वाधार चाहिँ बनाउँछ, ट्याक्स तिर्छ, जुन एउटा अनइम्प्लोइमेन्ट भएको आम चाहिँ भन्नाले पब्लिकलाई चाहिँ एउटा इम्प्लोइमेन्ट चाहिँ गराउँछ भने त्यो चाहिँ कसरी एउटा चाहिँ निजी क्षेत्रको मात्रै चाहिँ हुनसक्छ? त्यो राज्यले राज्य सञ्चालन चाहिँ गर्ने जुन एउटा चाहिँ ट्याक्स कलेक्सन चाहिँ गर्ने एउटा चाहिँ माध्यम जुन एउटा चाहिँ हरेक व्यवसाय हरेक इन्डिभिजुअल व्यवसायीहरू चाहिँ गर्दै गर्दै गएर तपाईँको 81 देखि 86% जुन एउटा कन्ट्रिब्युसन छ त्यो भनेको चाहिँ केवल निजी क्षेत्रको र एउटा व्यक्तिगत चाहिँ व्यवसाय चाहिँ हुन सक्दैन। तर यहाँ चाहिँ यहाँहरूले हेर्नुभयो भने नेपालमा जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, इन्भेस्टमेन्ट गर्ने, सरकारलाई चाहिँ ट्याक्स तिर्ने, आम पब्लिकलाई चाहिँ सुविधा दिने, पूर्वाधार चाहिँ बनाउने त्यो भनेको कतै अभिशाप हो कि जस्तो पनि देखिरहेछ। त्यो चाहिँ यहाँले हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ नेगेटिभ हिसाबले लिने गरिएको छ। यो साँच्चै यसलाई नै चाहिँ प्रमोट चाहिँ गरेर चाहिँ जाने हो भने हाम्रो पोलिटिकल पार्टीहरूको चाहिँ आदरणीय नेताज्यूहरूको पनि के भयो भने यो चिजहरूकै नाममा चाहिँ वास्तवमा चाहिँ विरोध भएको पनि देखिन्छ। यदि यो नै चाहिँ हो भने के को लागि, कसको लागि चाहिँ भन्नाले चाहिँ पोलिटिक्स चाहिँ गर्ने होला? म कतिपय पोलिटिकल चाहिँ पार्टीको चाहिँ तर्फबाट विकास निर्माणको, रोजगारी सिर्जना गर्ने चाहिँ कुराको, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराको वास्तवमा चाहिँ विरोध चाहिँ गरिने गरिएको चाहिँ छ। त्यसै गरेर कतिपय सङ्घ संस्थाहरूले पनि यसैको नाममा चाहिँ विरोध गरिएको चाहिँ भन्नाले चाहिँ हामीले देखेको चाहिँ सुनेको चाहिँ छौँ र कतिपय अवस्थामा मिडियाले पनि वास्तवमा त्यसैलाई नै प्रायोरिटी दिएको पनि देखिएको छ। हामी यदि नेगेटिभ हिसाबकै मात्रै कुरा चाहिँ गर्ने हो र हामी रोजगारी दिने मान्छेको विरोध गर्ने, पूर्वाधार बनाउनेको विरोध गर्ने, राजस्व तिरेर चाहिँ सरकारलाई चाहिने जुन एउटा चाहिँ भनौँ न रेभिन्यू तिर्ने मान्छेहरूकै विरोध चाहिँ गर्ने हो भने हामीले गर्न खोजेको चाहिँ के हो? हामीले साँच्चै कस्तो किसिमको चाहिँ समाज, कस्तो किसिमको चाहिँ हामीले चाहिँ ऊ चाहिँ गर्न खोज्दैछौँ? यो चाहिँ वास्तवमा मिडियाको चाहिँ तर्फबाट जुन यहाँहरूले जुन इमानको जुन एउटा चाहिँ इमान हुन त यो चाहिँ अर्थ चाहिँ इङ्ग्लिसमा चाहिँ राखेर चाहिँ भनेको छ, वास्तवमा यसलाई नेपालीमा चाहिँ लिएर यसलाई चाहिँ साँच्चै इमानकै हिसाबले हामी हरेक ठाउँबाट गऱ्यौँ भने तब मात्र चाहिँ वास्तवमा हामीले चाहिँ छोटो समयमा हामी चाहिँ एउटा चाहिँ समृद्ध नेपाल चाहिँ जुन एउटा चाहिँ भनौँ न को चाहिँ नारा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई छ। अदरवाइज चाहिँ हामी पछुताउने चाहिँ सिवाय हामी जसले चाहिँ इन्भेस्टमेन्ट गर्छ, जसले रोजगारी सिर्जना गर्छ, जसले पूर्वाधार बनाउँछ, जसले आम पब्लिकलाई चाहिँ सेवा दिने हिसाबले चाहिँ काम गर्छ, त्यसैको चाहिँ ऊ चाहिँ गराउने हो भने हामीले खोजेको चाहिँ के हो? हामीले कस्तो किसिमको चाहिँ भन्नाले आम पब्लिकको लागि हामी चाहिँ कुरा गर्दैछौँ, चाहे कुनै सङ्घ संस्थाको नाममा होस्, चाहे चाहिँ भन्नाले पोलिटिकल चाहिँ पार्टीको नाममा होस्। यो चिज चाहिँ म चाहिँ सोध्न चाहन्छु। र यहाँ जुन इमानको जुन तपाईँहरू संस्थागत रूपमा जुन यो चाहिँ तपाईँहरूले यो कार्यक्रम चाहिँ गर्नुभयो र म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यहाँहरूको चाहिँ कमसेकम चाहिँ भन्नाले यो चिजलाई पोजिटिभ कुरालाई, एउटा कन्स्ट्रक्टिभ कुरालाई चाहिँ कमसेकम चाहिँ भन्नाले पोजिटिभ हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ हिसाबले लगियो भने मात्रै हामी बाध्य भएर जुन एउटा चाहिँ 45-50 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ बाहिर जानलाई हामी बाध्य भएर जानुपर्ने चाहिँ छ। यहाँहरूले देख्नुभयो केही समय पहिला बाहिरबाट चाहिँ कसरी चाहिँ नेपालीहरू चाहिँ फर्केर चाहिँ आयो, कसरी फर्काइँदैछ। यो घटना त अब क्रमशः हामीले प्रत्येक दिन प्रत्येक चाहिँ आउने दिनहरूमा भोग्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। हामी यति चाहिँ भन्नाले हामीले चाहिँ यो प्र्याक्टिकलमा आइरहँदाखेरि पनि यदि हामी चाहिँ हरेक चिजको चाहिँ विरोधै मात्र चाहिँ गर्ने चाहिँ भयो भने सायद हामी पछुताउनु चाहिँ सिवाय अरू केही पनि हुँदैन। हामी भन्ने गरेको चाहिँ छौँ नि, हामी चाहिँ विकसित मुलुकहरूसँग चाहिँ हामी कम्पेयर गरेको छौँ, यो देश यस्तो, यो देशले यसो गर्यो, त्यो चाहिँ हामी यस्तो, हामी पछौटे चाहिँ परियो। त्यो केवल त्यो देशहरू विकास त्यति बेला चाहिँ भएको चाहिँ छ जति बेला त्यहाँको चाहिँ प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट चाहिँ गरेर, प्राइभेट सेक्टरले चाहिँ लगानी गरेर, प्राइभेट सेक्टरले रोजगारी क्रिएट गरेर, रेभिन्यू चाहिँ भन्नाले चाहिँ बुझाएर मात्रै त्यो देशको चाहिँ भन्नाले चाहिँ विकास चाहिँ भएको। र त्यहाँ एकदम गर्वसाथ मान्छेहरूले के भन्ने चाहिँ गरेको छ भने ट्याक्स पेयर मनी भनेर त्यो जुन ट्याक्स तिर्ने ट्याक्स पेयर हुन्छ, वास्तवमा उनीहरूको ट्याक्स पेयर मनी भनेर भन्यो। हामी कहाँ चाहिँ ट्याक्स तिर्नु, रोजगारी सिर्जना गर्नु कता कता चाहिँ भन्नाले त्यो चाहिँ नेपालको कन्टेक्समा त्यो चाहिँ गलत चाहिँ अर्थमा चाहिँ लिएको छ। त्यसले गर्दा म धेरै कुराहरू नभनिकन इमान जुन यहाँहरूको चाहिँ यो संस्था चाहिँ छ, यसले आउने दिनमा यो पोजिटिभ र एउटा कन्स्ट्रक्टिभ चाहिँ हिसाबको कुराहरूमा इमान्दार हिसाबले चाहिँ एउटा कम्युनिकेसन चाहिँ गर्नेछ, आम पब्लिकलाई सुसूचित चाहिँ गर्नेछ। र अघि अध्यक्षजीले भन्नुभयो, हामीले दिएको चाहिँ सुझाव अनुसार क्रस बोर्डरको जुन डिजिटल पेमेन्टको कुराहरू पनि वास्तवमा हाम्रो चाहिँ सुझावको आधारमा चाहिँ गरेको भनेर जुन उहाँले भन्नुभयो, आउने दिनमा पनि यहाँहरूले दिने चाहिँ सुझाव, यहाँहरूले दिने चाहिँ कन्स्ट्रक्टिभ चाहिँ चिजहरूले जुन यो नकारात्मक र नेगेटिभ हिसाबको चाहिँ एटिच्युडलाई चाहिँ कम गर्नलाई वास्तवमा यहाँहरूको यो संस्था मार्फतको यहाँहरू मेम्बर जति पनि हुनुहुन्छ यहाँहरूले चाहिँ वास्तवमा त्यो भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू राख्दै पुनः एकपटक चाहिँ म यो आजको कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट शुभकामना दिने मौका दिनुभएकोमा म धेरै चाहिँ पूर्ण सफलताको कामना गर्दै एउटा निर्विरोध रूपमा चाहिँ यहाँहरूको नेतृत्व चयन पनि गर्नुहुनेछ। नमस्कार।